कुलमानको वास्तविक चरित्र बाहिरियो। रासपा भाड्नकै लागि पार्टी प्रवेश गरेको आरोप। समानुपातिकमा भागबण्डा नमिलेपछि सुटुक्क आयोग पुगेका कुलमानका नेताहरूलाई आयोगले फर्काइदियो। अब के होला रासपा र उज्यालो नेपालको एकता? दर्शकबिन, उज्यालो नेपाल पार्टीका संरक्षक तथा नायकका रूपमा प्रस्तुत गरिँदै आएका कुलमान घिसिङको राजनीतिक चरित्रबारे गम्भीर प्रश्नहरू सतहमा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग गरिएको पार्टी एकता अहिले लगभग भत्किने अवस्थामा पुगेको छ। एकता घोषणाको केही समयमै देखिएको असन्तुष्टि, अविश्वास र आन्तरिक कलहले कुलमान घिसिङको राजनीतिक नियत र भूमिकामाथि नै शङ्का उत्पन्न गराएको छ। रासपा र उज्यालो नेपाल पार्टीबीच भएको एकताको मूल विवाद समानुपातिक उम्मेद्वारको सूचीबाट सुरु भएको देखिन्छ। कुलमान घिसिङले सिफारिस गरेका केही व्यक्तिहरूलाई रासपाले समानुपातिक सूचीमा समेट्न अस्वीकार गरेपछि मतभेद सर्किएको स्रोतहरूको दाबी छ। यही विषयलाई लिएर उज्यालो नेपाल पार्टीभित्रै असन्तुष्टि बढ्दै गएको छ भने पार्टी एकताको निर्णयलाई हतारो र एकल निर्णय भन्दै कुलमानमाथि आफ्नै नेताहरूले प्रश्न उठाउन थालेका छन्। विवाद अझ गहिरिँदै जाँदा कुलमान घिसिङ पक्षका केही नेताहरू निर्वाचन आयोगसम्म पुगेको र आयोगले उनीहरूलाई स्पष्ट रूपमा फर्काइदिएको घटनाले विषयलाई झनै पेचिलो बनाएको छ। आयोगले आन्तरिक पार्टी विवादका विषयमा हस्तक्षेप नगर्ने अडान लिएपछि कुलमान समूह झनै असहज अवस्थामा पुगेको बताइन्छ। यसै घटनालाई धेरैले रासपामाथि अविश्वास र दबाव सिर्जना गर्ने असफल प्रयासका रूपमा व्याख्या गरेका छन्। राजनीतिक वृत्तमा कुलमान घिसिङ रासपामा प्रवेश गर्नुको उद्देश्य देश निर्माणभन्दा पनि शक्ति र पद सुरक्षित गर्ने रणनीतिसँग जोडिएको भन्ने टिप्पणीहरू बढ्दै गएका छन्। कतिपय विश्लेषकहरूका अनुसार रासपाको बढ्दो जनलहरलाई कमजोर पार्नकै लागि एकताको नाटक मञ्चन गरिएको थियो भन्ने पनि अहिले आइरहेको छ। चुनाव पछिको सत्ता समीकरण, सम्भावित प्रधानमन्त्री पद वा आफ्ना निकट व्यक्तिहरूलाई समानुपातिक मार्फत संसदमा पुर्याउने आकांक्षा पूरा नभएपछि असन्तुष्टि खुला रूपमा देखिन थालेको उनीहरूको बुझाइ छ। रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग देखिएको राजनीतिक सामिप्यपछि हतारमा एकता गरिएको आरोप पनि कुलमान घिसिङमाथि लागेको छ। तर व्यवहारमा भने कुलमानले रासपामाथि पूर्ण विश्वास नगरेको न त एकताप्रति इमान्दारी देखिएको राजनीतिक संकेतहरू प्रष्ट देखिन थालेका छन्। यही कारण रासपा र कुलमान बीचको सहकार्य एक हप्ता पनि टिक्न नसक्ने अवस्थामा पुगेको धेरैको निष्कर्ष छ। यस सम्पूर्ण घटनाक्रमले कुलमान घिसिङलाई मात्र राजनीतिक रूपमा क्षति पुर्याएको छैन, रासपालाई समेत अनावश्यक सङ्कटतर्फ धकेलेको छ। पार्टीभित्र अस्थिरता, बाहिर अविश्वास र राजनीतिक आरोप प्रत्यारोपले रासपाको ऊर्जा आन्तरिक व्यवस्थापनमै खर्चिन बाध्य बनाएको छ। यही अवस्थाबाट पुराना दलहरूले फाइदा लिने सम्भावना बढेको पनि दाबी भइरहेको छ। नेपाली उखान छ, एकोहोरो प्रेम धेरै दिन टिक्दैन। अहिले रवि लामिछाने र कुलमान घिसिङबीच देखिएको राजनीतिक सम्बन्ध पनि त्यही उखानसँग मेल खान देखिएको छ। कुलमान घिसिङ देश बनाउने एजेन्डा भन्दा पनि कुर्सी सुरक्षित गर्ने खेलमा लागेको आरोपहरू क्रमशः पुष्टि हुँदै गएको टिप्पणी समेत अहिले भइरहेको छ। रासपालाई आधार बनाएर पार्टीभित्रै उथलपुथल मचाउने, जनलहर कमजोर पार्ने र आफ्ना स्वार्थहरू पूरा गर्ने आक्रामक कुलमानको भित्री योजनाले अहिले आशंका पनि झन्झनै बढ्दै गइरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले समयमै वास्तविकता बुझेर स्पष्ट निर्णय लिनु अपरिहार्य देखिन्छ। अन्यथा व्यक्तिगत स्वार्थका लागि गरिने यस्ता राजनीतिक धोकाधडीहरूले परिवर्तनको नाममा उठेको आशालाई नै कमजोर बनाउने खतरा रहेको छ।